च्यानलमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। अबका दिनहरूदेखि म हजुरहरूलाई राम्रो राम्रो भिडियोहरू बनाएर हजुरहरूलाई इन्टरटेन बनाउने कोसिस गर्नेछु। कृपया नयाँ भएको हुनाले चाहिँ मलाई चाहिँ साथ सपोर्ट अनि सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला होइन। Let's go my new vlog. आज चाहिँ म मेरो कम्पनीको बारेमा चाहिँ हजुरहरूलाई के छ त मेरो कम्पनीको बारेमा होइन देखाउन गइरहेको छु। सो let's start. म चाहिँ कोरियाको यो हानु नोङनाङमा काम गर्छु होइन। सो यस्तो छ होइन, हाम्रो यो चाहिँ कम्पनी हो पुरै। हाम्रो बाउन्ड्री चाहिँ धेरै ठुलो छ। हाम्रो बाउन्ड्रीहरू चाहिँ धेरै ठुलो छ होइन। अनि हामी चाहिँ एकदम ठुलो ठुलो छ होइन, ठुलो ठुलो खालको ठुलो छ भनौँ न, 3200 गोरुहरू छ। म चाहिँ मेरो हेर्ने ठाउँ चाहिँ यो हो। अनि यता चाहिँ आज हामीहरूले घाँस राखेका छौँ। मेरो हेर्ने ठाउँ चाहिँ यो हो। चट्ट म चाहिँ यत्र गोरुहरू हेर्छु अनि सर यत्र यत्र गोरु हेर्छु होइन। यहाँ चाहिँ मेरो 350वटा गोरु छ। यो अनि पारिपट्टि पनि छ, यो पारिपट्टि पनि दुई, मेरो यो दुईवटा गोठ हो। म चाहिँ हेर्ने गर्छु। मेरो एउटा गोठमा चाहिँ लगभग 150 गोरु छ, 150भन्दा उपरै होला। यो चाहिँ यस्तो हुन्छ, घाँस चाहिँ यस्तो छ होइन। घाँस चाहिँ पराल मिक्सिङ छ, परालभन्दा पनि मिक्सिङ छ यो चाहिँ होइन। अनि यस्तो सर्र छ होइन, सर्र टक्क लाएर। यहाँ चाहिँ आज मेरो एउटा गोरु बिरामी छ, यहाँ छ होइन। यो चाहिँ पुरा बिचमा झोक्राएर बसिरहेछ चट्ट होइन। यो चाहिँ मेरो यो गोरु हो होइन। जुन चाहिँ आएको 18 महिना भयो, 7 महिनाको छँदाखेरि आएको 18 महिना भयो होइन। यिनीहरू चाहिँ अब धेरै छैन। अब यिनीहरू अब कटिङको लागि जानको लागि 4 महिना अर्थात् 4 महिना रहेको छ। सो यिनीहरूलाई चाहिँ अब एकदम दाना अनि घाँसहरू चाहिँ कडा कडा पाराले खुवाइँदैछ। जति खान्छ त्यो चाहिँ पेलेरै दिने हो होइन। सो यो चाहिँ हाम्रो यो गोबरको थुप्रो हो। गोबर चाहिँ टराम छ। यो चाहिँ मैले हेर्ने यो गोठको मात्रै गोबर हो, एकचोटि निकालेको गोबर बिक्री नभएर चाहिँ यहीँ राखिरहेको छ। सो टराम छ गोबर। हामीले गोबर पनि हामीहरूले आफै फाल्नुपर्छ होइन। यो चाहिँ गल्ती हो। यस्तै छ हेर्नुहोस् कोरियाको जनजीवन। कोरियाको जनजीवन यस्तै छ। सो साँडेहरू चाहिँ खतरा दाम पर्छ नि त साँडेहरूलाई चाहिँ। के अरे नेपालमा पो कुनै भ्यालु छैन होइन। यहाँ त पुरै के भन्छ साँडेहरू त ल नेपाली लगभग 14 लाख 15 लाख पर्छ के यो बेच्ने बेलासम्ममा चाहिँ। बेच्दाखेरि चाहिँ यिनीहरू ल्याउँदै पर्छ, ल्याउँदै यिनीहरू 7 महिनाको आउँछ, यहाँ 7 महिनाको ल्याउँछ। 7 महिनाको खरिद गरेर ल्याउँदाखेरि कम्तीमा पनि एभरेजमा चाहिँ नेपाली 4 लाखभन्दा चाहिँ बढी नैको हुन्छ होइन, 4 लाखभन्दा बढी नैको हुन्छ। सो गइरहेको छु हजुरहरूलाई। आज चाहिँ म काम गर्छु अब होइन। यो चाहिँ मेरो गाडी हो, छिखेजा भन्छ यसलाई चाहिँ, फोर्कलिफ्ट। हाम्रो चाहिँ यो घाँसको गोदाम छाङ्गो हो। सो मैले चाहिँ छानो खोल्दैछु। यहाँबाट बटन दाबिसकेपछि माथि चाहिँ छानो खुल्छ के, पुरा यस्तो अटोमेटिक छ कि होइन। अनि यस्तो छ होइन। हाम्रो चाहिँ यो पुरा घाँसको, पुरै यो घाँसको गोदाम छ होइन, यस्तो छ। घाँसको।
गोदाम निकै ठुलो छ, साउको गाडी हो। यो चाहिँ मेरो के छ, योमा स्टप राखौँ होइन। यो चाहिँ घाँस हो होइन। सर यहाँ धेरै किसिमको घाँसहरू छ। यसलाई चाहिँ हामीले युक्सङ घाँस भन्छ। यो चाहिँ बाछा आइसकेपछि खुवाउने घाँस हो। यसलाई चाहिँ मामुरी घाँस भन्छ। यो चाहिँ गोरु बेच्नभन्दा लगभग 2-3 महिना पहिलादेखि खुवाउन सुरु गर्छ। अनि यो घाँस चाहिँ फुस्रो फुस्रो खालको घाँस हो। यो चाहिँ छङ्गी घाँस भन्छ। यो चाहिँ लगभग गोरु आएको लगभग 9 महिनापछिबाट खुवाउन सुरु गर्छ होइन। यो घाँस चाहिँ हो, यो घाँस चाहिँ हाम्रो के भन्छ, हुक्की भन्छ कि यसलाई चाहिँ, हुक्की अथवा एनुअल के भन्छ होइन। यो घाँस चाहिँ लगभग समथिङ 6-7 महिना चाहिँ खुवाउँछ होइन। छाङ्गो चाहिँ ठुलो छ एकदम। घाँसहरूको गोदाम छ होइन। अनि गोरुहरू पनि धेरै टन्नै छ नि त। गोरुहरू पनि समथिङ लगभग 3200को हाराहारीमा छ नि त गोरुहरू पनि त। सो म अब यहाँ होइन यो घाँसहरू निकालेर देखाउँछु। अनि यो घाँसहरू छ नि त, यो घाँसहरू देखाउँछु होइन, तपाईँहरूलाई के कस्तो लाग्छ हेर्नु होइन। अरे केटो चाहिँ अब गाडी चलाउन हिँड्यो, सर गाडी चलाएपछि होइन चाहिँ डेन्जर डेन्जर छ के माथि चाहिँ, माथिबाट अनि तल झार्नुपर्छ होइन। अनि डर लाग्छ होइन। सिकेर पनि अब यो धेरै छोटो हुन्छ नि त, डल्लो हुन्छ नि त। सो यो चाहिँ अब थोरै पनि अनब्यालेन्स भयो भने पल्टिहाल्छ क्या। अनि एकचोटि पहिला पनि मैले यस्तै यो घाँस नै अनि यस्तो खालको घाँस झिक्दाखेरि अनि लडेको क्या। माथिको तिनवटा यो 6 स्टेप राख्छ होइन, 6 स्टेप राख्छ, ती 3 स्टेप झिक्नुपर्छ। अनि ती 3 स्टेप झिक्दाखेरि अनि यो चाहिँ माथिको 3 स्टेप छुट्दाखेरि चाहिँ माथिको दुईवटा चाहिँ गाडीमाथि खसेको क्या। अनि त्यसपछि मलाई यसो डर लाग्छ होइन, त्यही पनि काम त गर्नै पर्यो, डर लाग्छ होइन। अनि त्यही भएर बिस्तारै काम गर्नुपर्छ क्या, बिस्तारै। यो चाहिँ यहाँ धेरै टाइम लाग्यो नि त मलाई यहाँ झिक्ने बेलामा चाहिँ, अनि त्यही भएर चाहिँ गाह्रो छ होइन काम गर्नु चाहिँ। घाँस ढल्यो पुरै बङ्गलमै भयो घाँस चाहिँ ट्वाक्कै ढलिहाल्यो क्या।
2 3 4 4 8 12 16 18वटा झारिसकेँ। अझै लगभग समथिङ 15वटा जति झार्न छ। सो मैले चाहिँ कति डल्ला भन्दा 32वटा डल्लाहरू चाहिँ झारेर भ्याएँ होइन। अब चाहिँ म चाहिँ यसको चाहिँ प्लास्टिकहरू निकाल्छु। प्लास्टिक काट्नको लागि चाहिँ यो स्क्याप लगाउनु पऱ्यो नि त पहिला, मुखमा धुलो छिर्छ। यस्तो लगाएपछि कति बज्यो आज? 2:55 भएछ। एकैमा चाहिँ म अब प्लास्टिक काट्छु। ल ल ल ल यता आइसकेको छु, यताको काटिसकेँ, अब यतापट्टि काट्न छ होइन। चट्ट यसलाई सर्लक्क यस्तो थिचेपछि हुन्छ होइन। ओके, सो आजलाई चाहिँ मेरो भिडियो यति नै है त। भिडियो के कस्तो लाग्यो कमेन्ट प्रतिक्रिया दिनुहोला, साथै लाइक कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। किप सपोर्ट है त। Bye bye.